@TFM by Ashok Kumar Mandal 1308 YouTube channel हेर्नुहुने सम्पूर्ण सब्सक्राइबर, भ्युअर, शुभचिन्तकहरूमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली पिरामिड। पिरामिड के हो साथी मित्रहरू, कस्तो वस्तुलाई हामी पिरामिड वस्तु भन्छौँ, त्यस पछाडि त्यसमा रहेका भागहरू के के र तिनीहरूको बीचमा रहेको सम्बन्ध कस्तो सम्बन्ध हुन्छ, त्यो भागहरू जुन हुन्छ पिरामिडका त्यस्ता भागहरूको चाहिँ आपसमा कस्तो सम्बन्ध हुन्छ, अनि सतहको क्षेत्रफल के हो पिरामिडसँग सम्बन्धित र त्यस पछाडि त्यसको आयतन के हुन्छ त, त्यसको विस्तृत जानकारी तपाईहरुको माझमा पस्किन गइरहेको छु साथीहरू। त यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला, ताकि पस्किने हरेक कोसेली तपाईहरु छिटै प्राप्त गर्नुहोस् र त्यसको चाहिँ लाभ लिनुहोस् साथी मित्रहरू। त अब म चाहिँ तपाईलाई भिडियोको चाहिँ अब टपिकतिर लाँदैछु, स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथी मित्रहरू। यहाँ चाहिँ तपाईलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो यो पिरामिड के हो त साथी मित्रहरू है। त पिरामिड हामीलाई आधार बहुभुज भएको साथी मित्रहरू, आधार बहुभुज भएको है त्रिआयामिक वस्तुहरूलाई हामी के भन्छौँ त पिरामिड भन्छौँ, जसको चाहिँ तपाईलाई है त्यसको चाहिँ के हुन्छ त बहुभुजका सबै साझा आधारहरूको चाहिँ शीर्षबिन्दु एउटा हुन्छ साथी मित्रहरू। आधार बहुभुज भएको र सबै चाहिँ तपाईलाई छड्के सतहहरूको जुन हुन्छ आधार बहुभुज भएको सबै छड्के सतहहरूको एउटा साझा शीर्षबिन्दु हुन्छ भने त्यस्तो हामी वस्तुहरूलाई पिरामिड भन्छौँ, त्यस्तो ठोस वस्तुहरूलाई पिरामिड भन्छौँ। र त्यो ठोस वस्तुहरू जुन हुन्छ साथी मित्रहरू, त्यो चाहिँ तपाईलाई के हुन्छ त आधारको आधारमा त्यसको चाहिँ चिनारी हुन्छ साथी मित्रहरू। के भने त तपाईलाई बहुभुज आधार भएको र साझा शीर्षबिन्दु, छड्के सतहहरूको साझा शीर्षबिन्दु भएको जुन पनि आकृति अथवा ठोस वस्तु साथी मित्रहरू। अब तपाईहरूलाई यहाँ चाहिँ जस्तै मानौ तपाईलाई एउटा कुनै त्रिभुज छ, यो त्रिभुज हो, यसको चाहिँ यसमा चाहिँ तिनटा भुजा छ, त्यसैले यसको चाहिँ तिनटा त्रिभुजाकार सतह हुन्छ हो। त तिनटा त्रिभुजाकार सतहहरू तपाईलाई यहाँ जुन है थ्री डाइमेन्सनल वस्तु हुन्छ साथी मित्रहरू, त यस्तो हामी यसको चाहिँ त्रिभुज छ भने त यो त्रिभुजाकार पिरामिड भयो। अब यसमा चाहिँ तपाईलाई यदि आयत अथवा वर्ग छ, यसको चाहिँ छड्के सतहहरू तपाईलाई एउटै शीर्षबिन्दुमा यदि भेटेको छ भने हेरौँ साथी मित्रहरू, यो चाहिँ तपाईलाई एउटै शीर्षबिन्दुमा भेटियो मानौ यहाँ तपाईलाई ए, यो चाहिँ यदि PQR छ, अब PQR को चाहिँ तिनटै सतहहरू चाहिँ हामीलाई के भयो त एउटा बिन्दुमा भेटियो ए मा। त्यस्तै यहाँ चाहिँ यदि ABCD एउटा अब चतुर्भुज हो भने चतुर्भुजको सबै त्रिभुजाकार सतहहरू एउटा बिन्दु पीमा भेटियो, त यो तपाईलाई त्रिभुज छ भने त त्रिभुजाकार पिरामिड, यो तपाईलाई चतुर्भुज छ भने चतुर्भुजाकार अथवा वर्ग छ भने वर्गाकार, आयत छ भने आयताकार। यदि तपाईलाई यहाँ साथी मित्रहरू यदि है यसको आधार यदि तपाईलाई यहाँ वृत्त छ मानौ, त यो चाहिँ हामी यसलाई चाहिँ के भन्छौँ त यसको आधार वृत्त छ भने त यो वृत्ताकार पिरामिड भयो, एउटै शीर्षबिन्दुमा भेटियो। मानौ तपाईलाई यो पी हो, यो ओ रहेको छ भने त यसको चाहिँ छड्के सतहहरू एउटै बिन्दुमा भेटियो पीमा, त्यस्तोले हामी के भन्छौँ वर्ग के अरे वृत्ताकार पिरामिड। तर यसको स्पेसल नाम हामी के भन्छौँ त कोण हो साथी मित्रहरू है, सोली, यसलाई हामी सोली भन्छौँ। यसको चाहिँ आफ्नो विशेषताको आधारमा यसलाई चिनिएको हो हुन भन्ने यो चाहिँ के हो त तपाईलाई पिरामिड हो साथी मित्रहरू। त्यस्तै तपाईलाई यदि अब आधार तपाईलाई फरक बहुभुजको छ मानौ है, पञ्चभुजको छ, पाँचटा भुजाहरू यदि मिलेर बनेको छ भने साथी मित्रहरू यसका चाहिँ सबै शीर्षबिन्दुहरू एउटै बिन्दुमा भेटेको छ भन्ने साथी मित्रहरू, त्यस्तोलाई हामी के भन्छौँ त मानौ यसरी चाहिँ तपाईलाई भेटेको छ। त सबै शीर्षबिन्दुहरू एउटै भुजामा यदि भेटेको छ भने त यो पञ्चभुज छ भने त पञ्चभुजाकार पिरामिड भयो साथी मित्रहरू। त्यसरी चाहिँ तपाईलाई के भयो त पिरामिड कस्तो हो त साथी मित्रहरू, तपाईलाई त्रिआयामिक वस्तुहरू है, थ्री डाइमेन्सनल वस्तुहरू जसको चाहिँ तपाईलाई के हुन्छ त बहुभुज आधार चाहिँ बहुभुज हुन्छ र त्रिभुजाकार छड्के सतहहरू एउटै बिन्दुमा भेट्छ भने, एउटै साझा शीर्ष बिन्दु हुन्छ भने त्यस्तो वस्तु ठोस वस्तुहरूलाई हामी के भन्छौँ त पिरामिड भन्छौँ। अब पिरामिडमा पनि तपाईलाई यहाँ चाहिँ म के गर्छु त सबभन्दा पहिले यहाँ तपाईलाई वर्गाकार पिरामिडको चाहिँ चर्चा विशेष गरेर तपाईहरूको चाहिँ हामीलाई आवश्यक पर्ने भएको कारणले गर्दाखेरि अब कोणको पछि है, त्यस पछाडि हामी चाहिँ सोलीको पछि कुरा गर्छौँ। अहिले म चाहिँ तपाईलाई पिरामिडसँग सम्बन्धितमा सबभन्दा पहिले तपाईलाई वर्गाकार पिरामिडको कुरा गर्दैछु। वर्गाकार पिरामिड है जसको चाहिँ आधार के हुन्छ, वर्गाकार हुन्छ साथी मित्रहरू। वर्ग भन्ने बित्तिकै एउटा कोण समकोण भएको र सबै भुजाहरूको नाप के त बराबर भएको चतुर्भुज हामी जसलाई के भन्छौँ वर्ग आकार भन्छौँ। त साथी मित्रहरू वर्गाकार पिरामिडमा एउटै अब यसमा चाहिँ चारटा भुजा छ, त्यसैले चारटा चाहिँ छड्के सतहहरू हुन्छन्। त चारटा छड्के सतहहरूको चाहिँ तपाईलाई सबै एउटै शीर्षबिन्दुमा मानव भेटिएको छ है। त यसको चाहिँ हामीलाई यो मानव यहाँ तपाईलाई यो भेटिएको छ भने त यो यदि P हो, यदि यो चाहिँ तपाईलाई A B C D छन्, त्यस पछाडि यहाँदेखि तपाईलाई यो छड्के सतह, त यसलाई हामी के भन्छौँ त तपाईलाई किनारा भन्छौँ साथी मित्रहरू, किनारा। यसलाई यदि E ले जनाउने हो भने एज साथी मित्रहरू। त्यस पछाडि यसको चाहिँ तपाईलाई बिच भागमा त्रिभुजाकार सतहको बिच भागमा यदि यो 90 डिग्री कोण बनाउँछ त यसको यदि त्यस पछाडि यो हाम्रो यहाँ बिचमा काटिएको ठ्याक्कै पिरामिडको बिचमा, त यो हाम्रो यदि P हो, यो O हो, यदि यहाँ तपाईलाई यो A चाहिँ यता लेखे साथी मित्रहरू, यो चाहिँ तपाईलाई भाग बराबरै रहेछ A, त यो यदि तपाईलाई यहाँ चाहिँ Q रहेको छ साथी मित्रहरू, त यसलाई हामी छड्के उचाइ भन्छौँ, छड्के उचाइ जसलाई L ले जनाइन्छ। त्यस पछाडि यो हाम्रो H हो, वास्तविक उचाइ जसलाई H ले जनाइन्छ। त अब यस्तो यदि वर्गाकार पिरामिड छ भने साथी मित्रहरू, त यसमा के भयो त हेरौँ त, आधार वर्ग र त्यसका चाहिँ चारवटा त्रिभुजाकार सतहहरू, चारवटा त्रिभुजाकार सतहहरू यदि तपाईहरूलाई P बिन्दुमा एउटै साझा शीर्ष बिन्दुमा भेटेको छ भने त्यसलाई हामी वर्गाकार पिरामिड भन्छौँ। त वर्गाकार पिरामिड भन्ने बित्तिकै आधार चाहिँ आधारको सबै भुजाहरू बराबर साथीहरू, भुजाको नाप। त यहाँ हामीलाई चित्रमा जुन छ त यहाँ साथी मित्रहरू चित्रमा के हो त तपाईलाई आधार भुजा के रहेछ त साथी मित्रहरू, आधार भुजा इक्वल टु आधार भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ जुन छ हाम्रो ए छ मानौँ साथी मित्रहरू। त्यस पछाडि तपाईलाई यहाँ छड्के उचाइ एल भइहाल्यो। त यस्तो अवस्थामा साथी मित्रहरू अब सबभन्दा पहिले हामीलाई यहाँ चाहिँ समकोण त्रिभुज यदि यसको कुरा गर्ने हो भने त यसको आधारको क्षेत्रफल सबभन्दा पहिले कुरा गरौँ। यदि आधार भुजाको लम्बाइ यदि तपाईलाई ए छ भने त यसको आधारको क्षेत्रफल एक नम्बरमा कुरा गर्दैछु, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल साथी मित्रहरू ए। त आधार कस्तो छ त वर्ग छ, त वर्गको क्षेत्रफल के हुन्छ एल स्क्वायर, भुजाको स्क्वायर साथी मित्रहरू। त यहाँ भुजाको लम्बाइ ए भएको कारणले ए स्क्वायर है, तपाईलाई ए स्क्वायर यहाँ चाहिँ वर्ग एकाइ, यो भयो आधारको क्षेत्रफल साथी मित्रहरू। त्यस पछाडि यसमा आइहाल्छ तपाईलाई अब यहाँ चाहिँ यसको चाहिँ आधारको क्षेत्रफल भइसकेपछि अब यसमा के आउँछ त तपाईलाई यसको सबभन्दा पहिले यसमा चाहिँ यो समकोण त्रिभुजलाई लिँदैछु। त समकोण त्रिभुजको यदि कुरा गर्ने हो भने त समकोण त्रिभुज यहाँ तपाईलाई यदि उचाइ एच छ त साथीहरू चित्रमा हामी चाहिँ समकोण त्रिभुज यदि POQ लिँदैछौँ भने POQ त यो यहाँ 90 डिग्री बनेको छ भने त POQ लिँदा साथी मित्रहरू यो समकोण त्रिभुज POQ मा हामी के भन्छौँ त सबभन्दा पहिले हाम्रो PO, त PO जुन हो त्यसलाई हामी H ले जनाएछौँ साथी मित्रहरू। त्यस पछाडि यो H हो, त H हो भन्ने त हामीलाई त्यस पछाडि यसलाई एचले जनाएका छौँ भने अनि छड्के उचाइ हाम्रो के छ PQ, त PQ बराबर हामीले के जनाएका छौँ एलले जनाएका छौँ। त्यस पछाडि हाम्रो OQ जुन हुन्छ साथी मित्रहरू, OQ बराबर के हुन्छ त हाफ अफ ए हुन्छ है, हाफ अफ ए हुन्छ भने त्यसो भए अब हामीलाई हाफ अफ ए भइसकेपछि अब यसको छड्के उचाइ यदि निकाल्नु पर्यो भने समकोण त्रिभुज PQ आरमा यदि POQ मा तपाईलाई यदि यसबाट चाहिँ सबभन्दा पहिले तपाईलाई छड्के उचाइ एक नम्बरको यहाँ चाहिँ अब ए नम्बर मैले लेखेँ अथवा दुई नम्बर लेख्दा हुन्छ साथी मित्रहरू। त दुई नम्बरमा हामी के गर्छौँ त छड्के उचाइ यदि समकोण त्रिभुज POQ मा तपाईलाई छड्के उचाइ, त छड्के उचाइ यदि एल निकाल्नु पर्यो भने त हेरौँ त 90 डिग्रीको 90 डिग्रीको सम्मुख भुजा यदि पाइथागोरस लगायौँ भने साथी मित्रहरू मानौ तपाईलाई यस्तो छ चित्र, त पाइथागोरस यदि लगायौँ भने त यो हाम्रो एच हो, यो हाम्रो एल हो, यो हाम्रो के हो त हाफ अफ ए हो साथी मित्रहरू, OQ हो भन्न चाहेको त यो ओ अनि क्यू यो पी हो भने तपाईलाई हाफ अफ ए हो। त्यसरी हाफ अफ ए हो भने तपाई एल बराबर तब पाइथागोरस अनुसार के हुन्छ 90 डिग्रीको एच, एल इक्वल टु के हुन्छ साथी मित्रहरू यहाँ तपाईलाई H square plus half of A square, त एल अथवा रुट अन्डर तपाईलाई यहाँ चाहिँ के भइहाल्छ L square minus half of A को square, sorry half of A, A by 2 को होल स्क्वायर साथीहरू, हाफ अफ ए को स्क्वायर। यो हाम्रो छड्के उचाइ भयो। अब यसैबाट तपाईलाई अब पाइथागोरसमा यदि कुरा गर्ने हो भने यहाँबाट हामीलाई सब यहाँ चाहिँ निकाल्न सक्छौँ। यदि एच निकाल्नु पर्यो भने यसबाट सरी यहाँ चाहिँ मैले मिस्टेक गरेँ, H square plus half of A square साथी मित्रहरू एच स्क्वायर। त्यस पछाडि अब एच निकाल्नु पर्यो भने मानौ तपाईलाई त यहाँ के भइहाल्छ L square minus half of A को स्क्वायर भइहाल्छ। त्यस्तै तपाईलाई यदि हाफ अफ ए निकाल्नु पर्यो भने, हाफ अफ ए निकाल्नु पर्यो भने के भइहाल्छ साथी मित्रहरू यसमा चाहिँ तपाईलाई रुट अन्डर एल स्क्वायर, यसमा चाहिँ L square minus H square. यदि हाफ अफ ए निकाल्नु पर्यो भने L square minus H square, अथवा यसैले हामी के गर्न सक्छौँ यहाँ 2 साथी मित्रहरू यहाँबाट हामी यदि पुरा भुजा निकाल्नु पर्यो भने त 2 into root under L square plus sorry L square minus H square हामी निकाल्न सक्छौँ। यो भयो छड्के उचाइ साथी मित्रहरू। अब छड्के उचाइको सम्बन्ध अब हामी गरिसकेपछि अब तपाईलाई किनाराको लम्बाइको कुरा गर्दैछु। तेस्रोमा किनारा, त किनाराको लम्बाइ चाहिँ हामीलाई किनाराको लम्बाइ, त किनाराको लम्बाइ ई हामी सङ्केत गरेका छौँ साथी मित्रहरू। अब ईलाई यदि हेर्ने हो भने यहाँ हेरौँ त, ईलाई यदि हेर्ने हो भने त यसमा हामीलाई यो चित्रलाई यदि कुरा गर्ने हो भने साथी मित्रहरू मानौ तपाईलाई यो यस्तो चित्र छ है, यो यसमा अलिकति साथी मित्रहरू यसमा चाहिँ तपाईलाई मानौ यस्तो चित्र छ है, यो हाम्रो ई हो। यसमा चाहिँ यदि हेर्ने हो भने पी क्यू यदि डी छ त यो 90 डिग्रीको कोण बन्छ। त यो जुन हो हाम्रो साथी मित्रहरू क्युडी, यो जहिले पनि हाफ अफ ए नै हुन्छ। यहाँ पनि तपाईलाई अनि यो ए ई भइहाल्यो यो भुजा, त्यस पछाडि यो हाम्रो के हो त एल हो। त त्यसो भए अब लम्बाइ ई को सम्बन्धको यदि कुरा गर्ने हो भने त यसको लागि हामी चाहिँ लम्बाइ ई भए अब समकोण त्रिभुज लिँदैछौँ हामी, समकोण त्रिभुज साथी मित्रहरू यहाँ चाहिँ PQD लिन्छौँ हामी। PQD मा तपाईलाई सबभन्दा पहिले यहाँ चाहिँ PQD मा तपाईलाई के भइहाल्छ त यो हाम्रो जुन यहाँ एल जुन हामी भनेका छौँ त यो यदि 90 डिग्रीको सम्मुख भुजा यो हाम्रो कर्ण एच भयो है। त्यसरी हेर्ने हो भने त तपाईलाई यहाँ चाहिँ तपाईलाई PQ जुन हो त्यो लम्ब हो, त जसमा चाहिँ PQ बराबर है साथी मित्रहरू PQ, त PQ हाम्रो के हो छड्के उचाइ हो। त्यस पछाडि तपाईलाई यहाँ चाहिँ QD भनेको आधार भुजा हो, आधार भनेको हाफ अफ ए हो साथी मित्रहरू। त्यस्तै तपाईलाई यसको चाहिँ यदि कर्णको कुरा गर्ने हो भने PD भनेको छड्के उचाइ, यहाँ चाहिँ कर्ण हो, तर कर्ण हाम्रो के हो त एल हो। यहाँ साथीहरू ई हामी जनाएका छौँ। त्यसैले अब यहाँ यदि हामीलाई सबभन्दा पहिले ई निकाल्नु पर्यो भने त यहाँ चाहिँ एक नम्बरको मैले लिएँ, यसको ए लिएँ साथी मित्रहरू। यदि ई निकाल्नु पर्यो भने समकोण त्रिभुजमा हेरौँ त पाइथागोरस लगाउँदा त 90 डिग्रीको सम्मुख भुजा, त्यसरी हेर्ने हो भने यो एच हो अनि यो हाम्रो पी भयो, यो हाम्रो बी भयो। त्यसरी कर्ण बराबर ई बराबर फर्मुला के हुन्छ त रुट अन्डर एकैचोटि तपाईलाई P square plus B square अर्थात् L square plus half of साथी मित्रहरू A by 2 half of A को स्क्वायर साथी मित्रहरू यो लिन सक्छौँ। अब यसैबाट तपाईलाई यदि एल निकाल्नु पर्यो भने बीमा साथी मित्रहरू यदि यसैबाट एल निकाल्नु पर्यो भने त एल भनेको पी हो, त पी निकाल्नको हामी के गर्छौँ E square minus half of A को स्क्वायर। त्यस्तै साथी मित्रहरू यदि ए निकाल्नु पर्यो भने त 2 इन्टु यहाँ चाहिँ यदि हेर्ने हो भने ए निकाल्नु पर्यो भने त 2 इन्टु रुट अन्डर तपाईलाई रुट अन्डर यहाँ चाहिँ तपाईलाई भइहाल्छ E square minus L square. त यो फर्म यो चाहिँ सम्बन्ध भयो साथी मित्रहरू। त यो चाहिँ तपाईलाई किनाराको लम्बाइको सम्बन्ध भयो। यसमा यदि तपाईहरूलाई अब यसको यदि कुरा गर्ने हो भने त यसमा चाहिँ यो भागको क्षेत्रफलको कुरा गर्दैछु। त सबभन्दा पहिले यहाँ चाहिँ एक नम्बरमा म आधारको क्षेत्रफल लिन्छु साथीहरू। आधारको क्षेत्रफल, आधार भनेको हाम्रो वर्ग छ, त आधारको क्षेत्रफल ए बराबर हामी के भन्छौँ त साथी मित्रहरू त यो भुजाको लम्बाइ एल हो, जसले गर्दा त वर्ग हुने बित्तिकै वर्गको क्षेत्रफल के हुन्छ भुजाको स्क्वायर, अर्थात् तपाईलाई ए को स्क्वायर वर्ग एकाइ साथी मित्रहरू। क्षेत्रफल जहिले पनि वर्ग एकाइमा निस्किन्छ। त्यस पछाडि यसमा हेरौँ त यो भइहाल्यो। अब त्रिभुजाकार सतहहरूको क्षेत्रफल, त यहाँ चाहिँ हामी जसलाई छड्के सतह भन्छौँ साथी मित्रहरू, छड्के सतहहरूको क्षेत्रफल, त यसलाई हामी दुई नम्बरमा अब त्रिभुजाकार अथवा छड्के सतहहरूको क्षेत्रफल साथी मित्रहरू। अब छड्के सतहहरूको क्षेत्रफलको यदि कुरा गर्ने हो भने त यहाँ एउटा त्रिभुजको क्षेत्रफलको यदि कुरा गर्दा तपाईलाई यहाँ साथी मित्रहरू यदि एउटा त्रिभुजको क्षेत्रफलको यदि कुरा गर्ने हो भने त हामीलाई कति हुन्छ त हाफ आधारको क्षेत्रफल साथी मित्रहरू, आधार है हाफ आधारको आधार इन्टु उचाइ। अब यहाँ उचाइ यदि हेर्ने हो भने यहाँ चाहिँ यसको चाहिँ साथी मित्रहरू त्रिभुजाकार सतहको क्षेत्रफलको कुरा हुँदैछ। त त्रिभुजाकार सतह यदि छ भने मानौ तपाईलाई यो चाहिँ यो जुन हामी भाग यहाँ देखाएका छौँ चित्रमा साथी मित्रहरू, त यो हाम्रो के हो एल हो, यो चाहिँ हाम्रो के हो ए हो। त यसरी चाहिँ यदि उचाइ र आधार भएको क्षेत्रफलको के हुन्छ त हाफ आधार इन्टु उचाइ ए इन्टु एल साथी मित्रहरू। त यहाँ चाहिँ एउटा त्रिभुजको क्षेत्रफल हामीलाई हाफ आधार ए हो इन्टु एल छड्के उचाइ एल हो साथी मित्रहरू। यहाँ चाहिँ हामी उचाइ भनेको एल हो। त यो आधारको क्षेत्रफल इन्टु उचाइ हो भने एउटा त्रिभुजको, त जहाँ चाहिँ हामीलाई त्रिभुजाकार सतह कतिवटा छ त चारवटा छ, त जसले गर्दा इन्टु हामी 4 गरिदिन्छौँ। यसरी दुईले काट्दा 2 दुनी 4 अर्थात् 2AL वर्ग एकाइ साथी मित्रहरू। यसरी हेर्ने हो भने अब यो भइहाल्यो हामीलाई त्रिभुजाकार सतह अथवा छड्के सतहहरूको क्षेत्रफल साथी मित्रहरू। अब यो भइसकेपछि त्यस पछाडि तपाईलाई के आइहाल्छ त अब पुरा सतहको क्षेत्रफल 3 नम्बरमा आइहाल्छ। पिरामिडको पुरा सतहको क्षेत्रफल, यो सबै पिरामिडको कुरा हुँदैछ, वर्गाकार पिरामिडको साथीहरू। अब पिरामिडको पुरा सतहको क्षेत्रफल, पिरामिडको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल त तपाईलाई यहाँ चाहिँ टोटल सर्फेस एरिया, त पुरा सतहको क्षेत्रफलको यदि कुरा गर्ने हो भने साथी मित्रहरू त यसमा हामीलाई मानौ यो हाम्रो व्यावहारिक भाषाको यदि कुरा गर्ने हो भने त यो त ठोस वस्तु हो। त ठोस वस्तुमा तपाईलाई रङ लगाउन दियो भने त रङ कहाँ कहाँ लाग्छ साथी मित्रहरू? व्यवहारको कुरा गर्दा यो त ठोस वस्तु हो, त रङ कहाँ लाग्छ त आधारमा लाग्छ। त आधारको क्षेत्रफल हाम्रो ए स्क्वायर प्लस त्यस पछाडि त्रिभुजाकार चारटा सतहहरू छन्, त एउटा त्रिभुजाकार सतहहरूमा हामीलाई चारटा सतहहरू छन्, त चारटा सतहहरूको क्षेत्रफल 2AL हो, त 2AL हामी त यसरी यो चाहिँ वर्ग एकाइ, वर्ग एकाइ। त यो यसमा चाहिँ ए यदि साझा झिक्ने हो भने त ए प्लस 2L वर्ग एकाइ साथी मित्रहरू। त यो भइहाल्यो हामीलाई के त तपाईलाई पिरामिडको आधारको क्षेत्रफल, अब सरी पुरा सतहको क्षेत्रफल। त्यस पछाडि अब चौथो नम्बरमा हामीलाई आयतन आउँछ साथी मित्रहरू, आयतन भोल्युम, भोल्युम भनेको यहाँ चाहिँ तपाईलाई 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ। त आधारको क्षेत्रफल हाम्रो ए स्क्वायर अनि एच, उचाइ भनेको एच, एच। त यसमा चाहिँ घन एकाइ, घन एकाइ साथी मित्रहरू। त यो भयो हाम्रो चाहिँ के त क्षेत्रफल र आयतन। त यो के को सम्बन्धमा त साथीहरू वर्गाकार पिरामिडको सम्बन्धमा। त्यस्तै सोलीको सम्बन्धमा तपाईहरूको माझमा अर्को कोसेली पस्किने छु साथी मित्रहरू। त आजको यो जुन पिरामिडको चाहिँ पिरामिड के हो, पिरामिडका विभिन्न भागहरू र त्यसको सम्बन्धमा, साथै साथी मित्रहरू त्यसको सतहको क्षेत्रफल र आयतन है, त्यसको सम्बन्धमा आजको टपिक तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। राम्रो लाग्यो भने एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।